नमस्कार, यो हो न्युज 24 टेलिभिजन, न्युज 8मा स्वागत छ। नेपाल प्रिमियर लिग चर्चामा जति छ, कमजोरीका चाङमा पनि उत्तिकै देखिएको छ। खेल हेर्न पुगेका दर्शक मैदानसम्मै पुग्ने र सुरक्षा चुनौती थपिने क्रम सामान्य बन्न पुगेको छ। कहिले धेरै टिकट बेचेर दर्शक स्टेडियम छिर्न सक्दैनन् त कहिले दर्शक पिचसम्मै पुग्छन्। यस्ता हरकतले क्रिकेटको विकास सम्भव हुन्छ, शङ्का र डर पैदा भएको छ। एनपिएलमा अनलाइन जुवा खेलाउने काम गरेको आरोप समेत लागेको छ। गएको वर्ष पनि 1xBetलाई स्पोन्सर बनाएको एनपिएलले यो पटक पनि वुल्फ 777 न्युज नामक अनलाइन बेटिङ गर्ने संस्थालाई भित्र्याएको सनसनीपूर्ण खबर बाहिरिएको छ। क्यानले निर्बाध अनलाइन जुवा खेलाउने कम्पनीलाई किन भित्र्यायो? क्रिकेटमा देखेको क्रेज र राज्यको मोहलाई अपराधमा कन्भर्ट गर्न खोजिएको त होइन, शङ्का स्वाभाविक बनेको छ। पपुलिजमको नाममा जस्तासुकै अपराध र कानुनले वर्जित गरेका विषयलाई स्वीकार गर्न सकिन्न। राज्यले यसतर्फ कतिको ध्यान दिन्छ त्यो हेर्न बाँकी छ। क्रिकेटको महाकुम्भ मेला बनेको एनपिएलको व्यवस्थापनमा पनि क्यान पूर्ण रूपमा सुकिरहेको छ। पिचसम्मै दर्शक पुगेर खेलाडीमाथि निम्त्याइरहेको सुरक्षा चुनौती र रुखमा चढेर क्रिकेट हेरिरहेका दर्शकले जतिबेला पनि दुर्घटना ल्याउन सक्छन्। उता क्यानका सचिव पारस खड्काले कहिले बिन्ती भाव गरिरहेको र कतै जङ्गिरहेको दृश्यले पनि एनपिएलमा देखिएको कमजोरीलाई उधाङ्गो पारेको छ। क्यानले यसको उचित जवाब र व्यवस्थापनमा कहिले ध्यान दिने, नागरिकलाई जवाफ दिनै पर्छ। एनपिएलमा भित्रिएको बेटिङ कम्पनी र त्यसले निर्बाध रूपमा चलाइरहेको अनलाइन जुवा नियन्त्रण र यस्तो संस्था भित्राएर राज्यलाई चुनौती दिने क्यान पदाधिकारीमाथि छानबिन गर्दै दोषी देखिए गम्भीर कारबाहीको डन्डा चलाइयोस्। राज्यले यसतर्फ तत्काल ध्यान दियोस्।
अब न्युज 8 का हेडलाइन्स। प्रधानमन्त्री दलबल सहित चीनको 4 दिने औपचारिक भ्रमणका लागि बेजिङमा। चीनमा राष्ट्रपति सीदेखि उच्च पदस्थलाई भेट्ने कार्यक्रम तय। नेवानी छोडेर हिमालय एयरमा ओलीको विशेष आसक्ति। 84मा ठूला 3 दलबीचमै प्रतिस्पर्धा हुने उपचुनावको सन्देश। उपचुनावको नतिजाले माओवादी केन्द्रमा उत्साह। कंग्रेस एमालेको गठबन्धनलाई फराकिलो मतान्तरले रुकुम पूर्वमा नरपुरा निर्वाचित।
श्री नरपुरा बुढा यस उपनिर्वाचनमा उपाध्यक्ष पदमा निर्वाचित हुनुभएको छ।
उपचुनावको नतिजाले राजा हिन्दू राष्ट्र ल्याउने राप्रपाको राजनीतिक एजेन्डामा धक्का। वडादेखि पालिकासम्मै ठेटलाग्दो मत। 84 अघि नै देशको नेतृत्व गर्ने लिङदेनको दावी फेका।
त्यही एमालेलाई भोट दिने, त्यही माओवादीलाई भोट दिने, देश यत्रो बर्बाद भयो।
स्वास्थ्य मन्त्री प्रदीपको एकपछि अर्को निर्णय। धमाधम गरेको निर्णय कार्यान्वयन हुनेमै शङ्का। जलनको निशुल्क उपचार सम्भव नहुने विज्ञको सुझाव। निर्णयमा सचेतता अपनाउनु पर्नेमा जोड।
बजेट चाहिँ छुट्याउनु चाहिँ अनि चाहिँ गाह्रो हुन्छ। त्यसैले अनि यो अब यसरी यो टुक्रे काम हुन्छ मैले चाहिँ।
र काठमाडौँमा जारी नेपाल प्रिमियर लिग एनपिएल क्रिकेटमा काठमाडौँ गोर्खासमाथि चितवन राइनोसको सहज जित। जनकपुर बोल्ट्सद्वारा कर्णाली याक्स 8 विकेटले पराजित। हामी निरन्तर न्युजमा छौँ। प्रधानमन्त्री केपी शर्मा ओली चीनको औपचारिक भ्रमणका लागि बेजिङ पुगिसकेका छन्। जम्बो टोलीसहित चीन पुगेका प्रधानमन्त्रीले चीनमा उच्चस्तरीय भेटवार्तादेखि चिनिया राष्ट्रपति प्रधानमन्त्रीसँग भेट गर्ने कार्यतालिका छ। तर उनको भ्रमण कस्तो होला भन्ने चासो भने व्यापक बनिरहेको छ। एक रिपोर्ट।
मङ्सिर 17 गतेदेखि 20 गतेसम्मको चीन भ्रमणमा निस्किएका प्रधानमन्त्री केपी शर्मा ओलीले चीनमा 4 दिन बिताउनेछन्। ओलीले 4 दिन चीनमा रहँदा चिनिया राष्ट्रपति सी जिनपिङ, चिनिया समकक्षी ली छयाङसँग भेटवार्ता गरी द्विपक्षीय आपसी हितको विविध विषयमा विचार आदान प्रदान गर्नेछन् भने चीनको राष्ट्रिय जनकंग्रेसका स्थायी समितिका अध्यक्ष झाओ लेजीको समेत भेट हुने तालिका छ।
यस्तै उनले पेकिङ विश्वविद्यालयमा समेत विशेष सम्बोधन गर्नेछन्। चीन भ्रमणलाई विशेष बनाउने उद्घोष गरिरहेका प्रधानमन्त्री ओलीले बेजिङ स्थित नेपाली राजदूतावास, China Council for the Promotion of International Trade र नेपाल उद्योग वाणिज्य महासंघको संयुक्त आयोजनामा हुने नेपाल चीन व्यापार मञ्चलाई सम्बोधन गर्ने कार्यक्रम पनि छ। तर उनको यस्तो तालिकाबाट नेपालले कस्तो लाभ लिन सक्ला, चासो भने यसतर्फ देखिन्छ। परराष्ट्र मन्त्री सहित चीन गएका प्रधानमन्त्री केपी ओलीले चिनिया पक्षसँग गर्ने सम्झौता र बीआरआई परियोजना नै मुख्य चासोमा छ। ओलीलाई बेजिङ क्यापिटल अन्तर्राष्ट्रिय विमानस्थलमा चिनिया कम्युनिस्ट पार्टीका वैदेशिक मामिलाका उपमन्त्री सुन बेइदोङले स्वागत गरेका थिए। हिमालय एयरको चार्टर उडान। प्रधानमन्त्री ओलीले चीनमा सहभागिता जनाउने प्राय समयमा हिमालय एयरलाई नै रोज्ने गरेका छन्। हिमालय एयर चिनिया र नेपाली पक्षको संयुक्त लगानीमा सञ्चालित विमान कम्पनी हो। नेपाली साझेदारमा यति होल्डिङ्स छ। यता ओलीमाथि यति प्रकरणलाई जोडेर विभिन्न किसिमका लालछना लगाउने गरिन्छ। यस्तोमा उनले हिमालय एयर नै किन रोज्छन् भन्ने विषय समेत चासो र चर्चामा छ। सरकारी लगानीको नेपाल वायु सेवा निगमलाई पन्छाएर ओलीले सरकारी रकम हिमालयलाई उपलब्ध गराउनु पनि रहस्यमय विषय बनेको छ। नेपाल वायु सेवा निगमको सबलीकरण र स्तर उन्नति गर्ने बताउने ओलीले किन हिमालय रोज्छन् भन्ने प्रश्नमा यति समूहलाई नै जोड्ने गरिएको कारण पनि यस्तो प्रश्नमा शङ्का भने उब्जिने गरेको छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
स्थानीय तहको उपनिर्वाचनलाई राजनीतिक दलहरूले 2084 निर्वाचनलाई लक्षित गर्दै जनमत संग्रहका रूपमा लिएका थिए। 2079को स्थानीय तहको निर्वाचनमा स्वतन्त्रको लहरलाई देखेर हच्किएका दलहरूले यो उपनिर्वाचनलाई प्रतिष्ठाको विषय बनाए। तर पहिलो पटक स्थानीय तहको निर्वाचनमा आफूलाई परीक्षण गरेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले काठमाडौँ 16को वडा अध्यक्ष जितेसँगै नेपाली कंग्रेसलाई भने धक्का लागेको छ। एक रिपोर्ट।
यसअघि कंग्रेस विजय भएको काठमाडौँ 16मा कम मत खस्नु र नयाँ दलले बाजी मार्दा राजनीतिक प्रणालीमा गहिरो अस्थिरताका कारण जनताको विश्वासको अभावलाई संकेत गरेको छ। हुन त कंग्रेस यो उपनिर्वाचनमा अग्रस्थानमा रहे पनि उपचुनाव भएका 44 मध्ये कंग्रेसले जितेको 27 स्थानमा रिक्त भएको थियो। काठमाडौँ 16 जस्तै मोरङको ग्रामथान गाउँपालिका अध्यक्षमा पनि कंग्रेसले आफ्नो विरासत जोगाउन सकेन भने कंग्रेसले जाजरकोटको नलगाड नगरपालिकाको उपप्रमुख पनि गुमायो। यसअघि कंग्रेस निर्वाचित भएको यो नगरको उपप्रमुखमा माओवादीकै देवका लामिछाने विजयी भइन्। बाजुराको स्वामी कार्तिक खपर गाउँपालिकाको उपाध्यक्ष पद पनि कंग्रेसबाट एमाले खोस्यो। त्यस्तै दैलेखको महाबु गाउँपालिकाको अध्यक्षमा कंग्रेसले आफ्नो विरासत जोगाउन सकेन। दलगत प्रतिस्पर्धाका आधारमा हेर्दा यो उपचुनाव सबैभन्दा बढी कंग्रेसका निम्ति अर्थपूर्ण छ, किनकि एक्लै प्रतिस्पर्धा गर्दा 2084को निर्वाचनमा बहुमत ल्याउने दावीलाई कंग्रेसले यो उपनिर्वाचन मार्फत परीक्षण गरिरहेको थियो। यसअघिको निर्वाचनमा कंग्रेसले माओवादीसँग धेरै ठाउँमा गठबन्धन गरेर चुनाव लडेको थियो। उपनिर्वाचनमा सत्तासीन कंग्रेस र एमाले केही स्थानमा गठबन्धन गरे पनि अधिकांश स्थानहरूमा दलहरू एक्ला एक्लै प्रतिस्पर्धामा उत्रिएका थिए। गत चुनावमा गठबन्धन गर्दा घाटा भएको निष्कर्ष निकालेको कंग्रेसलाई एक्लै चुनाव लड्दा थप धक्का लागेको छ। त्यसो त काठमाडौँ 16को वडा अध्यक्षमा जित हात पारेको रासोपा तराईमा भने निकै कमजोर देखिएको छ। यता मधेस सरकारको नेतृत्व गरिरहेको डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टी शून्य स्थितिमा रह्यो। अन्य दलले एक वा दुई सिट जित्दा जनमत भने प्रतिस्पर्धामै आउन सकेन। त्यसो त राजतन्त्रको पक्षधर दल राष्ट्रिय स्वतन्त्र पार्टी राप्रपाको जनमत जफत भएको छ। स्थानीय तहको उपनिर्वाचनले नेपालमा राजनीतिक अस्थिरताको वर्तमान स्वरूपलाई थप प्रष्ट पारेको छ। यो उपनिर्वाचनले नेपालमा निरन्तर जारी राजनीतिक अस्थिरता र पार्टीगत प्रणालीप्रति जनताको निराशालाई प्रतिबिम्बित गरेको छ। संविधान कार्यान्वयनको चुनौती, क्षेत्रीय असन्तोष र असमान विकासले दलहरूलाई प्रभावकारी शासनमा असफल बनाएको छ। स्वतन्त्र उम्मेद्वारहरूको विजयले पुराना दलहरूप्रतिको भरोसा घटेको देखाउँछ। सारमा उपनिर्वाचनले दलहरूलाई संगठन सुदृढ गर्न, जनताको आकांक्षामा ध्यान दिन र सत्ता समीकरणलाई स्थिर बनाउनु पर्ने सन्देश दिएको छ। तिलस्मी भाषणमै मात्रै सीमित रहे मिसन 84 धेरै अर्थमा कठिन बन्ने सन्देश पनि उपनिर्वाचनले प्रष्टसँग दिएको छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।
स्वास्थ्य मन्त्री प्रदीप पौडेलले स्वास्थ्य सेवा क्षेत्रको विकास र सुधार गर्ने हुटुटी देखाउँदै विभिन्न निर्णय धमाधम गरिरहेका छन्। मन्त्री भए लगत्तैदेखि अहिलेसम्म उनले धेरै निर्णय सार्वजनिक र निर्देशन दिइसके। पौडेल मन्त्री बनेको 5 महिना मात्रै भयो, तर उनले स्वास्थ्य क्षेत्रमा सुधारको हवाला दिँदै एक दर्जन बढी निर्णय गरिसकेका छन्। स्वास्थ्य मन्त्री पौडेलले गरेका सबै निर्णय कार्यान्वयनको चरणमा पुग्लान्, पत्याइहाल्ने स्थिति भने छैन। एक रिपोर्ट।
असार 31 गते स्वास्थ्य मन्त्री नियुक्त भएका प्रदीप पौडेलले स्वास्थ्य क्षेत्रको विकासका लागि भन्दै समय समयमा विभिन्न निर्णय गरेका छन्। उनले स्वास्थ्य बीमाको दायरा 1 लाखबाट बढाएर 5 लाख पुर्याउने, जलनका बिरामीको निशुल्क उपचार गर्ने, 14 वर्ष मुनिका बालबालिकाको क्यान्सरको निशुल्क औषधि उपचार गर्ने जस्ता निर्णय गरिसकेका छन्। स्वास्थ्य सेवामा सहजता ल्याउन निजी तथा सरकारी अस्पतालले आफ्नो शुल्क समेत सार्वजनिक गर्न आग्रह समेत गरेका छन्। स्वास्थ्य मन्त्रालयले अहिले स्वास्थ्य सेवा गुणस्तर बनाउनकै लागि लागि विभिन्न कार्यक्रम सञ्चालनमा ल्याएको बताउँछ। साथै अहिले स्वास्थ्य मन्त्रीबाट गरिएका निर्णयहरू केही नयाँ भए पनि मन्त्रालयले भने पुराना कार्यक्रमलाई नै व्यवस्थित ढङ्गबाट लैजान पनि मन्त्री पौडेललाई सुझाव दिने बताइन्छ।
र साथसाथै अस्पतालभित्र पनि तपाईँले चाहिँ विभिन्न नाममा, चाहे पहुँचको नाममा भनौँ, चाहे चाहिँ सामाजिक सुरक्षाको नाममा भनौँ, चाहे विपन्नको नाममा भनौँ, चाहे चाहिँ भने ओसिएमसीको नाममा भनौँ, निःशुल्क त काम भइरहेकै छ नि। हो, त्यो भइरहेको कुरालाई एकीकृत गरेर सिस्टममा ढालेको मात्र हो। त्यस कारणले गर्दा अहिलेसम्म नभएको कामलाई चाहिँ बनाले चाहिँ छुट्टै बजेट चाहिने गरी, छुट्टै संरचना बनाउने गरी, छुट्टै सामान चाहिने गरी चाहिँ भएका चाहिँ निर्णय छैनन्।
स्वास्थ्य मन्त्री पौडेलले विशेष गरी सघन जलन उपचार सेवा निशुल्क गर्नेदेखि संघीय अस्पतालमा 2 सिफ्ट ओपीडी सेवा विस्तारसम्मका निर्णय गरेका छन्। उनले सुधारिएको स्वास्थ्य मन्त्रालय बनाउने समेत बताउँदै आएका छन्। मन्त्री पौडेलले 7 प्रदेशका एक एक अस्पतालमा निशुल्क जलनका बिरामीको उपचार गर्ने निर्णय समेत गरेका छन्। तर तोकिएका अस्पतालमा पूर्वाधारदेखि जनशक्ति अभावलाई कसरी हल गर्ने भन्नेमा मन्त्री पौडेल सचेत बनेको पाइँदैन। जलनको उपचार खर्च एकदमै महँगो पर्ने भएकाले स्वास्थ्य मन्त्रालयको बजेटबाटै उक्त निर्णय कार्यान्वयन हुन कठिन देखिन्छ। 14 वर्ष मुनिका क्यान्सर रोगी बालबालिकाको समेत निशुल्क उपचार गर्ने निर्णय गत मङ्सिर 1 गतेबाट लागू समेत भइसकेको छ। तर मन्त्रालयले गरेका यस्ता निर्णय कार्यान्वयनमा आए पनि त्यसले दिगो रूपमा सेवा दिन कठिन हुने विज्ञहरूको भनाइ छ। स्वास्थ्य सेवा सहजता गर्न मन्त्रालयले गरेको निर्णय राम्रै भए पनि भएका निर्णय कार्यान्वयन गर्न र कार्यान्वयन भएका बजेट अभावले दिगो रूपमा लैजान कठिन हुने जनस्वास्थ्य विज्ञ डाक्टर बाबुराम मरासिनी बताउँछन्।
गाह्रो छ नि यो, अब यो मन्त्रालय स्तरीय निर्णयहरूमा गाह्रो हुन्छ यो चाहिँ। अनि के हुन्छ भने अब यो कार्यान्वयन त हुन्छ जब अर्थ मन्त्रालयले पैसा दियो भने मात्रै। उनीहरूले के भन्छ भने त्यहीँ तपाईँकै अहिले जे बजेट चाहिँ दिएको छौँ हामीले त्यही बजेटभित्रबाट गर्नुहोस् भन्ने हुन्छ। त्यो बजेट त सबै अनि फेरि छुट्याएर दिएको हुन्छ, तलबमा यति, भत्तामा यति, यो कार्यक्रममा यति, यो कार्यक्रममा यति भनेर चाहिँ राखेको हुन्छ। त्यसरी अनि चाहिँ त्यो बजेट चाहिँ छुट्याउनु चाहिँ अनि चाहिँ गाह्रो हुन्छ। त्यसैले अनि यो अब यसरी यो टुक्रे काम हुन्छ मैले चाहिँ।
शहीद गंगालाल राष्ट्रिय हृदय केन्द्रलाई हृदय सम्बन्धी विशेषज्ञ उत्पादन गर्न सक्षम संस्थाका रूपमा र कान्ति बाल अस्पताल लगायतका पर्याप्त र जनशक्ति उपलब्ध भएका अस्पतालमा 2 सिफ्ट बहिरङ्ग सेवा सञ्चालन गर्ने निर्णय पनि भएको छ। तर यी निर्णय पनि जनशक्ति अभावका कारण व्यवहारमा लागू गर्न कठिन भएको तथ्य आएका छन्। स्वास्थ्य मन्त्रालयले गरेका विभिन्न निर्णयमा मरणपछिको अङ्गदानलाई प्रोत्साहन गर्न विगतमा दिँदै आएको 1 लाखमा थप 1 लाख थप्ने निर्णय मन्त्री पौडेलले गरेका छन्। तर सामाजिक तथा धार्मिक मान्यताका कारण अङ्गदानलाई समाजले सहजै स्वीकारेको देखिँदैन। तथ्याङ्क हेर्ने हो भने अहिले पनि 5 जना मस्तिष्क मृत्यु भएकाबाट मात्रै अङ्गदान गरिएको छ। यसले पनि रकम बढाएर मरणपछिको अङ्गदान गर्ने संख्या बढाउन सकिन्छ भन्ने अवस्था छैन। स्वास्थ्य मन्त्रीले स्वास्थ्य सेवाको पहुँच बढाउन तथा सर्वसुलभ सेवाका लागि भन्दै गरेका निर्णय पक्कै पनि नराम्रा होइनन्। तर यसरी हतारमा टुक्रे निर्णय गरिँदा निर्णयले दिगोपना पाउन मुस्किल पर्ने देखिन्छ भने यसरी भएका निर्णयले नागरिकमा पलाएको आशा र यी निर्णयहरूले दिगो रूप लिन नसक्दा झन निराशा बढ्ने विज्ञहरूको दावी छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।
मध्यपहाडी लोकमार्ग अन्तर्गतको भाइरल सडकको रूपमा परिचित हिम्जा सडक खण्ड जति सुविधा सम्पन्न र फराकिलो छ त्यति नै सडकको सही सदुपयोग गर्न नसक्दा सवारी दुर्घटना पनि दिनानुदिन बढिरहेको छ। बढ्दो सवारी दुर्घटनाले यो सडक मृत्युमार्ग बन्ने त होइन भन्ने चिन्ता पनि उत्तिकै बढेको छ। एक रिपोर्ट।
पोखरामा शुक्रबार बेलुका ट्रकले ठक्कर दिँदा चर्चित टिकटकर गिबिना मगरकी आमाको मृत्यु भयो। पोखरा 25 याम्दीमा बेलुकी 7 बजेतिर भएको दुर्घटनामा रुकुम पश्चिम घर भई पोखरा याम्दी बस्दै आएकी 55 वर्षीय गिबिनाकी आमा धनकुमारी बुढाको मृत्यु भएको हो। केही दिन अगाडि मात्रै सोही सडकमा लोकगायक किरण अधिकारीको पनि सवारी दुर्घटनामा परी निधन भएको थियो। सडक बत्ती नहुँदा रातिको समयमा सवारी दुर्घटना बढ्ने गरेको स्थानीयको बुझाइ छ।
मेरो प्रश्न चाहिँ सम्बन्धित निकाय, केन्द्र सरकार, सडक विभाग कसले राख्नुपर्ने हो यहाँ बत्ती? सडक मात्रै ठुलो बनाएर समस्याको समाधान हुने हो कि? अब सडकमा तपाईँले चाहिँ बिचमा बत्ती राखेर सडकमा चाहिँ आवागमनलाई चाहिँ पैदल यात्रीलाई सजिलो वातावरण बनाउनु पर्ने हो कि?
उसो त मध्य पहाडी लोकमार्ग अन्तर्गतको पोखरा हेम्जा सडक जति फराकिलो बन्यो त्यति दुर्घटना पनि बढ्दो छ। मुख्यतः यो सडकमा सडक प्रयोगकर्ताहरूले ट्राफिक नियम बेवास्ता गर्दा सवारी दुर्घटना बढेको हो।
मध्य पहाडी लोकमार्ग अन्तर्गत याम्दीदेखि घट्टेखोलासम्मको करिब 6 किलोमिटर सडकमा पर्याप्त मात्रामा सडक बत्ती राखिएको छैन। यो सहित तीव्र गतिमा सवारी कुद्ने भएका कारण पनि सवारी दुर्घटना बढेको पोखरा महानगरपालिकाका प्रवक्ता मोतीलाल तिमसिना बताउँछन्।
यसो त यो झन् यो जुन लोकमार्ग छ यो असाध्यै व्यस्त र फराकिलो भएको कारणले गाडीहरू तीव्र गतिमा गुड्ने र यहाँ धेरै दुर्घटना हुने भएको हुनाले यो विषयमा हामीले पटक पटक महानगरको ध्यान आकर्षण गराएका छौँ। मेयर साहबलाई पनि यो हामीले अनुरोध गरेका छौँ। यो पटक पटक हामीले सामना गर्नु परेको छ। धेरै हामीले हाम्रा वडावासीहरू, यो यहाँ यात्रुहरू हामीले गुमाउनु परेको छ, युवा युवतीहरू गुमाउनु परेको छ। त्यो पीडा ठुलो हामीलाई छ।
त्यसो त हरेक दिन जसो तोकिए भन्दा तीव्र गतिमा सवारी कुदाउने चालकहरूलाई ट्राफिक प्रहरीले कारबाही नगरेको पनि होइन, तर पर्याप्त जनशक्ति नहुँदा ट्राफिक प्रहरी पनि बिहानदेखि बेलुकासम्म यो सडकमा खटिन सक्दैनन्। गत आर्थिक वर्षमा मात्रै यही सडकमा गम्भीर प्रकारका 8 दुर्घटना हुँदा 4 जनाले ज्यान गुमाए भने 11 जना गम्भीर घाइते भएका थिए। चालु आर्थिक वर्षको पछिल्लो 4.5 महिनामा मात्रै 7वटा गम्भीर प्रकारका सवारी दुर्घटना हुँदा 3 जनाको निधन भयो भने 6 जना गम्भीर घाइते भए। सडक सुविधा सम्पन्न र फराकिलो भए पनि सडक प्रयोग सम्बन्धी नियमबारे सवारी चालक र पैदल यात्रु दुवैले व्यवस्था गर्दा दुर्घटना बढेको ट्राफिक प्रहरीको भनाइ छ।
सही समयमा एउटा सही डिसिजन गर्न नसक्दा धेरै जसो दुर्घटना हुन्छन्। यसमा हतारै देख्छु म त। सवारी चालकहरूको पनि हतार छ, कहाँनिर पैदल यात्रीलाई जेब्रा क्रसहरूमा प्राथमिकता दिनुपर्छ भन्ने कुराहरूको पनि उहाँलाई अलि सजग बनिदिनुहुन्न। सचेत धेरैजनाहरू सचेत हुनुहुन्छ, सचेत हुँदाहुँदै पनि सजग नबनिदिएको अवस्थामा चाहिँ मैले बढी एक्सिडेन्ट भएको देखिराखेको छु।
ट्राफिक प्रहरीले हेम्जा सडक खण्डको बजार क्षेत्रमा प्रति घण्टा 40 किलोमिटरको गतिमा सवारी कुदाउने नियम तोकिएको छ। तर फराकिलो र सिधा रहेको सडक खण्डमा भने न्यूनतम 80 देखि 120 किलोमिटर प्रति घण्टाको उच्च गतिमा सवारी कुद्ने गरेका छन्, जसका कारण पोखराको भाइरल रोड ज्यानमारा रोड बनिरहेको छ। न्युज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। सिन्धुपाल्चोकको चौतरा अस्पतालमा ब्लड बैंक नहुँदा बिरामी र आफन्तले शास्ति भोग्नु परेको छ। हरेक दिन जसो जिल्ला अस्पतालमा रगत खोज्नेहरूको दौडधुप भइरहन्छ। जिल्लामा ब्लड बैंक स्थापनाको लागि पटक पटक प्रयास गरिए पनि सफल भएको छैन। एक रिपोर्ट।
सिन्धुपाल्चोकको नगरपालिका 1 की कविता खत्रीलाई सुत्केरी व्यथा लागेपछि आफन्तले चौतारा अस्पताल पुर्याए। सुत्केरी पश्चात रगत धेरै बगेपछि रगत अभाव देखियो। रगत चढाउन हार गुहार गर्नु पर्यो। बी पोजिटिभ रगतका लागि उनका आफन्तले धेरै व्यक्तिसित सम्पर्क गरे। उनको अवस्था जटिल बन्दै गयो। खोजेको झन्डै 24 घण्टापछि मात्रै आफन्तले रगत दिएपछि धन्न उनलाई बचाउन सकियो।
2 दिनसम्म हार गुहार गरेका छौँ, जताततै फोन गऱ्यौँ। अब लिएर जाउँ भने बिचमा मर्ने सम्भावना थियो, किनभने धुलिखेल पुर्याउनै 2-3 घन्टा लाग्थ्यो। त्यो भएको कारणले धेरै गाह्रो भयो हामीलाई। तर चौतारामा ठुलो हस्पिटल छ, डक्टरहरू पनि हुनुहुन्छ, तर पनि रगतको साह्रै अभाव छ। त्यसै कारणले सरकारले जसरी भए पनि हस्पिटलमा चाहिँ रगतको अभाव बनाउनु भएन। अब हामीले त जसो तसो गरेर त बुहारी बचायौँ।
जिल्ला अस्पतालमा सेना, प्रहरी, पत्रकार, स्वास्थ्यकर्मी र अरू व्यक्तिबाट रगतको पूर्ति भइरहेको छ। बिरामीले रक्तदान गर्ने मानिस समेत फेसबुक मार्फत खोज्नुपर्ने बाध्यता छ। 50 शैय्याको अस्पतालमा विशेष गरी गर्भवतीको शल्यक्रिया गरेर सुत्केरी गराउनु पर्दा डायलासिस गराउँदा बढी रगत खोजिन्छ। यो वर्ष साउन यता मात्र 28 जना बिरामीलाई आकस्मिक रगत आवश्यक परेपछि अस्पतालले समूह मिल्ने व्यक्तिको खोजी गरेरै रगतको आपूर्ति गर्यो।
अस्पताल चौतारा अस्पताल सिन्धुपाल्चोकमा अहिले विभिन्न सेवाहरू थपिएको छन्, जसमा चाहिँ जेनरल सर्जरीको सेवाहरू छ, अर्थोपेडिकको सेवाहरू छ, अनि डेलिभरीमा जुन सिजेरियन सेक्सन हुन्छ, अनि त्यसमा चाहिँ कतिपय समयमा चाहिँ हामीले इमिडिएटली अपरेसन गर्नु पर्दाखेरि ब्लडको जुगाड गर्नुपर्ने हुन्छ। ब्लड ब्याङ्क नभएको गर्दाखेरि हामीले टाइममा चाहिँ रगत पाउन सकिरहेका छैनौँ। त्यसको लागि कहिले सुरक्षाकर्मीहरू, आर्मी, पुलिस अथवा जहाँको यहाँ स्थानीयहरू छन् उहाँहरूलाई चाहिँ कन्ट्याक्ट गरेर बोलाएर चाहिँ ब्लड चढाउनु पर्ने अवस्था आइरहेको छ।
गत वर्ष जनस्वास्थ्य कार्यालय सिन्धुपाल्चोकमा अस्पताल आउने बिरामीको लागि रगत व्यवस्थापन गर्न भन्दै छुट्याइएको 2 लाख रकम खर्च हुन सकेन। ब्लड बैंक स्थापनामा महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने नेपाल रेडक्रस सिन्धुपाल्चोकमा निष्क्रिय हुँदा ब्लड बैंक स्थापनाको विषयले पूर्णता पाउन सकेको छैन। ब्लड बैंकका लागि दाताले दिएको फ्रिज अस्पतालमा थन्काएर राखिएको छ। अस्पतालको भवनमै ब्लड बैंक सञ्चालन गर्न सकिने अवस्था रहे पनि आवश्यक थप उपकरण र जनशक्तिको व्यवस्थापन हुन सकिरहेको छैन।
नेपाल रेडक्रस सोसाइटीसँग आवश्यक रूपमा पर्याप्त बजेट अभावको कारण र हाम्रो चाहिँ नीति तथा कार्यक्रममा पनि जनस्वास्थ्य कार्यालयमा चाहिँ रक्त सञ्चार सम्बन्धी रक्त सङ्कलन गर्ने अन्य गतिविधिहरू रहेको र रक्त सञ्चार स्थापनाको लागि चाहिँ नीति कार्यक्रममा यहाँ कार्यान्वयनमा बजेट नआएको हुनाले हामीले चाहिँ यो कार्यलाई छलफल र बनाउने पहल गर्दा गर्दै पनि यसलाई चाहिँ सम्पन्न गर्न सकिरहेको अवस्था छैन।
चीन सरकारको 1 अर्ब 12 करोड 26 लाख रुपैयाँ अनुदान सहयोगमा सुविधा सम्पन्न भवनमा चौतारा अस्पताल सञ्चालनमा छ। अहिले दैनिक 300 को हाराहारीमा बिरामीहरू अस्पताल पुग्ने गरेका छन्। सुत्केरी र अन्य रोगका लागि रगत चाहिने बिरामी र आफन्तले रगत चाहियो भनेपछि अस्पतालसँगै आफन्तले पनि तनाव बेहोर्नु पर्ने अवस्था छ। त्यसैले सुविधा सम्पन्न अस्पताल मात्रै भएर हुँदैन, यसका लागि चौतारा अस्पतालमा ब्लड बैंक स्थापना बाहेकको अर्को विकल्प छैन। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट दीपक खत्री, सिन्धुपाल्चोक।
राजसंस्था, हिन्दू राष्ट्र, संघीयताको खारेजी लगायतका मुद्दा लिएर राजनीति गरिरहेको राष्ट्रिय प्रजातन्त्र पार्टीप्रति मतदाताले खासै रुचि नदेखाएको पाइएको छ। स्थानीय तहको उपचुनावमा राप्रपाको निराशाजनक उपस्थितिलाई लिएर राप्रपाको राजनीतिक एजेन्डामाथि समेत प्रश्न बन्ने गर्न थालिएको छ। उसो त आइतबार मात्रै राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन 2084 अघि नै पनि आफ्नो पार्टीले मुलुकको नेतृत्व गर्नुपर्ने अवस्था आउन सक्ने जिकिर गरिरहेका थिए। एक रिपोर्ट।
उपचुनावलाई राजनैतिक दलहरूले शक्ति प्रदर्शनको हिसाबले लिएका छन्। उपचुनावमा कसले कति सिट प्राप्त गर्ने र राजनैतिक शक्ति देखाउने भन्ने विषयमा रस्साकसी देखिन्थ्यो। यस्तोमा राजसंस्था सहितका माग लिएर अघि बढेको राप्रपाले कस्तो मत परिणाम ल्याउला भन्ने स्वाभाविक चासो देखिन्थ्यो। यस्तोमा राप्रपाले कहाँ कति मत पायो त? हेरौँ यो विवरण। झापा कन्काई नगरपालिका वडा नम्बर 6 प्राप्त मत 26, सुनसरी गढी गाउँपालिका वडा नम्बर 6 प्राप्त मत 87, तेह्रथुम लालीगुराँस नगरपालिका वडा नम्बर 8 प्राप्त मत 4, ओखलढुङ्गा मोलुङ गाउँपालिका वडा नम्बर 5 प्राप्त मत 3, उदयपुर त्रियुगा नगरपालिका वडा नम्बर 12 प्राप्त मत 17, सप्तरी डाक्नेश्वरी नगरपालिका वडा नम्बर 1 प्राप्त मत 165, सप्तरी डाक्नेश्वरी नगरपालिका वडा नम्बर 4 प्राप्त मत 6, काठमाडौँ किर्तिपुर नगरपालिका वडा नम्बर 1 प्राप्त मत 64, काठमाडौँ किर्तिपुर नगरपालिका वडा नम्बर 4 प्राप्त मत 87, काठमाडौँ काठमाडौँ महानगरपालिका वडा नम्बर 16 प्राप्त मत 622, गुल्मी मुसिकोट नगरपालिका वडा नम्बर 1 प्राप्त मत 5, कपिलवस्तु शुद्धोदन गाउँपालिका वडा नम्बर 1 प्राप्त मत 66, रोल्पा रुन्टीगढी गाउँपालिका वडा नम्बर 4 प्राप्त मत 10, बर्दिया ठाकुरबाबा नगरपालिका वडा नम्बर 4 प्राप्त मत 52, कालीकोट तिलगुफा नगरपालिका वडा नम्बर 4 प्राप्त मत 17, जाजरकोट कुसे गाउँपालिका वडा नम्बर 7 प्राप्त मत 8, दैलेख दुल्लु नगरपालिका वडा नम्बर 13 प्राप्त मत 13, कञ्चनपुर भीमदत्त नगरपालिका वडा नम्बर 6 प्राप्त मत 369, गोरखा गोरखा नगरपालिका वडा नम्बर 5 प्राप्त मत 12, धनुषा धनुषाधाम नगरपालिका वडा नम्बर 1 प्राप्त मत 27, महोत्तरी रामगोपालपुर नगरपालिका वडा नम्बर 2 प्राप्त मत 2, रौतहट ईश्वरनाथ नगरपालिका वडा नम्बर 7 प्राप्त मत 14, रौतहट गढीमाई नगरपालिका वडा नम्बर 8 प्राप्त मत 4, रौतहट राजपुर नगरपालिका वडा नम्बर 6 प्राप्त मत 17, नुवाकोट ककनी गाउँपालिका वडा नम्बर 2 प्राप्त मत 28, मकवानपुर हेटौँडा उपमहानगरपालिका वडा नम्बर 12 प्राप्त मत 178, उदयपुर बेलका नगरपालिका वडा नम्बर 9 जम्मा 2259। स्थानीय तहमा राप्रपाले कुनै पद गुमाएर निर्वाचनमा होमिएको अवस्था नभए पनि राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले भने 2084को निर्वाचन अघि पनि मुलुकको नेतृत्व गर्नुपर्ने हुन सक्ने वा 2084को निर्वाचनपछि राप्रपाको विकल्प नहुने जिकिर गरेका थिए।
हाम्रो साथीहरूले के भन्छ, अलिअलि त बढ्दैछ तर खै जित्न त पुग्दैन होला, जितिन्छ र भनेर हाम्रो साथीहरू भन्छ। अरू पार्टीको मान्छेले के भन्छ, यहाँ हेरेको त आधा काङ्ग्रेसबाट आएछ, आधा एमालेबाट आएछ, सबै हाम्रो पार्टीको सभापति नै आइसकेको रहेछ यहाँ। अब तपाईँहरू यहाँ तेस्रो पार्टी होइन, तपाईँहरू जित्न सक्ने पार्टी हो भनेर अर्कोले भन्छ। हाम्रो चाहिँ नि नुरुक्क परेर बस्छ।
अध्यक्ष लिङ्देन तीन ठूलो पार्टीले मुलुक बर्बाद पारेको आरोप लगाउँदै आइरहेका छन्। कहिलेकाहीँ उनमा भाषणले ठूलो दलको रवैयाबाट दिक्क भएकाहरूलाई आनन्द पनि बनाउँछ, तर यथार्थमा भने नागरिकले मतदान प्रक्रियामा भने राप्रपालाई उति रुचाएको पाइन्न। कंग्रेस, एमाले र माओवादी केन्द्रले मुलुकलाई बर्बाद बनाएको आरोप लगाइरहने लिङ्देनले किर्तिपुरको उपचुनावमा समेत ठूलै हाँक दिएका थिए।
जित निश्चित छ। राप्रपाले नजितेर कसले जित्छ त ल भन्नुहोस् त। राप्रपालाई भोट नदिएर त्यही काङ्ग्रेसलाई भोट दिने, त्यही एमालेलाई भोट दिने, त्यही माओवादीलाई भोट दिने, देश यत्रो बर्बाद भयो अनि त्यो बर्बादीमा फेरि आफै सहभागी हुने किर्तिपुरवासी।
यस्तै लिङ्देनले आफ्नो गृह जिल्ला झापामा पनि लज्जास्पद हार बेहोरेको छ। तर झापामा उनले यिनै तीन पार्टीका नेताहरूमाथि आक्रोश पोख्ने र देश बिगारेको आरोप लगाउने गर्छन्।
यो झन्डै 35 वर्षको समयमा राजा ज्ञानेन्द्रले प्रत्यक्ष रूपमा शासन चलाएको 18 महिना बाहेक सबै समय यो देशको सरकारमा को छ, यो देश कसले चलाएको छ, प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र जे नाम दिए पनि कसले चलाएको छ, यही काङ्ग्रेस, यही एमाले, यही माओवादीहरूले देश चलाएका छन्। र मान्छे को छन्? बितेर गएका गिरिजा प्रसाद कोइराला, सुशील कोइराला, मनमोहन अधिकारी बाहेक त्यही केपी ओली, त्यही प्रचण्ड, त्यही शेरबहादुर देउवाको वरिपरि यो देश घुमेर बसिरहेको छ।
यसरी मुलुकमा राज संस्था, हिन्दू राष्ट्र र संघीयताको खारेजीको मुद्दा उठाइरहेको लिङ्देनले सरकारलाई 40 बुँदे मागपत्र नै बुझाएका छन्। जनतामा राज संस्थाप्रति चर्को आस्था रहेको दावी गर्दै आएका लिङ्देन माग पूरा नभए आन्दोलन गरिरहने बताइरहन्छन्।
40 बुँदे मागपत्र हामीले पेश गरेका थियौँ, त्यसमा अहिलेसम्म पनि सम्बोधन नगरेको विषयमा फेरि सरकारलाई ध्यान आकर्षण गराउने, सुशासन, विकास र सेवा प्रवाहसँग सम्बन्धित विषयहरूमा तत्काल सम्बोधन गर्न र दीर्घकालीन माग र मुद्दाहरूमा सबै दलका बीच नवीन समझदारी निर्माणका लागि आवश्यक पहल गर्न नेपाल सरकारको ध्यान आकर्षण गराउने भन्ने निर्णय भएको छ र हाम्रो मागहरू सम्बोधन नभएसम्म आन्दोलनलाई निरन्तरता दिने निर्णय समेत गरेको छ।
यस्ता आरोप र मागका बीचमा राप्रपाले स्थानीय तहको निर्वाचनमा प्राप्त गरेको मत र जनताको रुझान हेर्दा के नेपालमा राज संस्था, हिन्दू राष्ट्र, संघीयताको खारेजी लगायतका मुद्दा स्थापित होलान्? प्रश्नको जवाफ सकारात्मक छैन। उपचुनावमा मतदाताले राप्रपाले दुक्कार्ने गरेका तीन ठूला दललाई नै रोजेको कारण पनि राप्रपाको राजनैतिक एजेन्डाप्रतिका शङ्का थप पेचिलो बन्न पुगेको छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
स्थानीय तहको उपचुनावबाट माओवादी केन्द्र हौसिएको छ। काङ्ग्रेस एमालेको गठबन्धन विरुद्ध प्रभाव क्षेत्रमा चुनाव लड्दा पनि जित निकालेको भन्दै खुसी देखिएको माओवादी केन्द्रले केही स्थानमा अप्रत्याशित नतिजा हासिल गरेको छ भने मतको संख्याले समेत चर्को प्रतिस्पर्धामा पार्टीलाई उभ्याएको दावी गरेको छ। एक रिपोर्ट।
कुनै पनि गठबन्धन नगर्ने भन्दै राजनीतिक मुद्दा नै बनाएका कंग्रेस एमाले केही स्थानमा माओवादी केन्द्रको गढ भत्काउने प्रयास गरे। रुकुम पूर्वमा कोसिस गर्दा पनि उनीहरू भारी मतान्तरले पछि परेका छन्। रुकुम पूर्वको उपाध्यक्ष पदका लागि भएको उपचुनावमा माओवादी केन्द्रले जित निकालेपछि प्रतिनिधि सभा सदस्य समेत रहेका पूर्णबहादुर घरतीले माओवादीले जित्नै पर्ने आधार स्थापित भएको प्रमाणित भएको जिकिर गरेका छन्।
भाद्र 28 गते भएको पुथा उत्तर गङ्गा गाउँपालिकाको उपाध्यक्ष र 2 नम्बर वडाका अध्यक्षको जुन दुःखद निधन भयो, त्यसका विषयमा भइराखेको उपनिर्वाचनमा माओवादी पार्टीले फेरि पनि एउटा आफ्नो अग्रस्थान हासिल गरेको छ र केन्द्रीय गठबन्धन सत्ताले आफ्नो सत्ताको बलमा जसरी पनि माओवादीको आधार इलाकालाई ध्वस्त पार्ने जुन प्रकारको प्रचारबाजी गरेको थियो त्यो अन्ततः जनताले पराजित गरेर देखाएका छन्।
रुकुम पूर्वमा एमाले कंग्रेसले अनौठो गठबन्धन गरेका थिए, जसमा एमालेका उम्मेद्वार कंग्रेसको चुनाव चिन्हबाट निर्वाचनमा होमिएका थिए। यसरी चुनावमा होमिए पनि उनीहरूले जित निकाल्न सकेनन् भने माओवादी केन्द्रकै नरपुरा बुढाले जित निकालेपछि खुसी साटिन्।
महिला र दलित, जनजाति या वृद्ध र अपाङ्गहरूको साथ सपोर्ट लिएर म सहकार्य गरेर अगाडि बढ्नेछु। जुन यो गाउँ बस्ती टोलहरूमा मैले सक्दो आफ्नो भौगोलिक अनुसार कार्यक्षेत्र गर्नेछु। यही मेरो।
उपचुनावलाई ठूला दलहरूले रणनीतिक रूपमा लिएको बेला उपचुनावको नतिजा माओवादी केन्द्रमा परेको निर्वाचन अधिकृतको कार्यालय रुकुम पूर्वले जानकारी गराइसकेको छ भने निर्वाचन आयोगले समेत निर्वाचित भएको जानकारी गराइसकेको छ।
पुथा उत्तरगङ्गा गाउँपालिका 12 गोलाकारभित्र हँसिया हतौडो प्राप्त सदर मत सङ्ख्या 3627 प्राप्त गरी गोलाकारभित्र हँसिया हतौडो निर्वाचन चिन्ह भएका नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र राजनीतिक दलको उम्मेद्वार श्री नरपुरा बुढा यस उपनिर्वाचनमा उपाध्यक्ष पदमा निर्वाचित हुनुभएको छ।
गठबन्धन गर्दा पनि पराजय बेहोरेपछि कंग्रेस नेताले भने जनताको पक्षमा काम गर्न अपिल गरेका छन्।
केन्द्रीय लाइन फ्री गरिदिन्छ भनेर भोट माग्नु भएको छ। जस्तै यहाँ शहीद मार्ग हामी पिच गरिदिन्छ भनेर भोट माग्नु भएको छ। यस्तै तमाम कुराहरू चाहिँ जनतालाई आश्वासन दिएर भोट माग्नु भएको छ, भोट बटुल्नु भएको छ, जित्नु भएको छ। त्यसैले गर्दा यी जितेर चाहिँ जति पनि तपाईँहरूको प्रतिबद्धताहरू तमाम रूपमा चाहिँ जनताको माझमा आएको छन्, ती तपाईँहरूको प्रतिबद्धता अनुसार चाहिँ तपाईँले तपाईँको कार्यमा चाहिँ सफल पार्नुहोला।
उसो त रुकुम पूर्वको वडाध्यक्षमा समेत माओवादी केन्द्रका उम्मेद्वार निर्विरोध निर्वाचित भइसकेका छन् भने रुकुम पश्चिममा भने माओवादी केन्द्रलाई कंग्रेस एमाले गठबन्धनले जिल्ल्याएको छ। सानीबेरी गाउँपालिकाको वडा नम्बर 5 मा कंग्रेसका मोतीराम खत्रीले माओवादी केन्द्रका जसीराम बस्नेतलाई पराजित गरे। मोरङ र जाजरकोटको नतिजाले पनि उत्साह। मोरङको ग्रामथान गाउँपालिकामा पनि माओवादी केन्द्रका नमोनारायण माझी निर्वाचित भएका छन्। यसअघि कंग्रेसले जितेको पालिकामा माओवादी केन्द्रले चलाखीपूर्वक जित निकालेको हो। माओवादी केन्द्रबाट निर्वाचित माझी यसअघि कंग्रेसमै सक्रिय थिए, तर माओवादी केन्द्रले जित निकाल्नका लागि माझीलाई उम्मेद्वार चयन गर्दै मोरङमा पनि विजय हासिल गरेको छ। यसरी माओवादी केन्द्रले जाजरकोटको नलगाडमा समेत उपमेयरमा जित निकालेको छ। जाजरकोटमा जित निकालेपछि माओवादी केन्द्रका उपमहासचिव शक्ति बस्नेतले माओवादी एक्लै चुनाव लड्न सक्षम छ भन्ने सन्देश दिन सफल भएको दावी गरेका छन्।
यो एउटा अभियान मार्फत हामीले बलियो सन्देश दिएका छौँ, एउटा जवाफ दिएका छौँ, माओवादी एक्लै चुनाव लड्न सक्षम छ। यो जाजरकोटको दृष्टिकोणले मात्र होइन, यो नलगाडको दृष्टिकोणले मात्र होइन, यो जाजरकोट जिल्लाको दृष्टिकोणले मात्र होइन, देशैभरि अहिले माओवादी अब नयाँ विजय अभियानका साथ अगाडि बढिराखेको छ। माओवादीले कसैको गठबन्धनको निम्ति
जाजरकोटमा कंग्रेस एमालेका उम्मेद्वारलाई पछि पार्दै देवका लामिछानेले जित निकालेकी छिन्। यो पालिकामा यसअघि कंग्रेसले जितेको थियो। उपचुनावको सन्देश। उपचुनावमा दलहरू प्राय स्थानमा एक्लै एक्लै निर्वाचनमा होमिएका थिए। यसरी हेर्दा मुख्य प्रतिस्पर्धा भने ठूला तीन दलबीच नै देखिएको छ। पछिल्लो समय चर्चामा रहेको राष्ट्रिय स्वतन्त्र पार्टीले काठमाडौँ 16मा जित निकाले पनि अन्य स्थानमा जमानत जोगाउनै सकेन। धेरै स्थानमा जमानत नै जोगाउन नसकेको रासपा होस् वा राष्ट्रिय प्रजातन्त्र पार्टी नै किन नहुन्, प्रतिस्पर्धामा धेरै तल देखिएका छन्। सीके राउतको जनमत पार्टी पनि तराई मधेसमै निकै कमजोर देखियो। मधेसमा पकड जमाउने अपेक्षा गरिएको जनमतलाई जनता समाजवादीले उछिनेको छ भने अन्य साना दल र स्वतन्त्र उम्मेद्वारहरूले पनि यो उपनिर्वाचनमा खासै धक्का दिन सकेनन्। तर उपचुनावको ठूलो धक्का भने कंग्रेसलाई लागेको छ। जनताले उपचुनावमा दिएको मतको रुझान हेर्दा ठूला दलप्रति नै भरोसा गरेको देखिए पनि मतदाताले स्वाद भने फेर्ने संकेत प्रष्ट गरेका छन्। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
स्पोर्ट्स न्युजका साथमा एनसेल सधैँ अन।
नेपाल प्रिमियर लिग एनपीएलमा सोमबार दुई खेल भएका छन्, जसमध्ये पहिलो खेलमा चितवन राइनोजले काठमाडौँ गोर्खाजलाई 5 विकेटले हराएको छ। किर्तिपुरको त्रिवी क्रिकेट मैदानमा काठमाडौँले दिएको 112 रनको लक्ष्य चितवनले 17 ओभर 1 बलमा 5 विकेट गुमाएर भेटायो। चितवनका सन्तोष कार्कीले 28 र विदेशी खेलाडी लुक बेन्केस्टाइनले सर्वाधिक 22 रन बनाए। काठमाडौँ गोर्खाजका साहब आलमले सर्वाधिक 3 विकेट लिए। यस्तै गिहराड इरास्मस र डान दौटवेटले 1-1 विकेट लिए। त्यसैगरी एनपीएलको दोस्रो खेलमा जनकपुर बोल्ट्सले लगातार दोस्रो जित हासिल गरेको छ। जनकपुरले कर्णाली एक्सलाई 8 विकेटले हराएको छ। कर्णालीले दिएको 142 रनको लक्ष्य जनकपुरले 15 ओभर 1 बलमा मात्र 2 विकेट गुमाएर भेटायो। जनकपुरका कप्तान अनिल शाहले not out 62 run बनाए। यस्तै आसिफ शेखले 36 रन जोडे। कर्णालीका मौसम ढकाल र जिसान मकसुदले 1-1 विकेट लिए। यसअघि जनकपुरले उद्घाटन खेलमा विराटनगर किङ्सलाई हराएको थियो। अब वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। प्रधानमन्त्री दलबल सहित चीनको 4 दिने औपचारिक भ्रमणका लागि बेजिङमा। चीनमा राष्ट्रपति सीदेखि उच्च पदस्थलाई भेट्ने कार्यक्रम तय। नेवारी छाडेर हिमालय एयरमा ओलीको विशेष आसक्ति। 84मा ठूला तीन दलबीच नै प्रतिस्पर्धा हुने उपचुनावको सन्देश। उपचुनावको नतिजाले माओवादी केन्द्रमा उत्साह। काङ्ग्रेस एमालेको गठबन्धनलाई फराकिलो मतान्तरले रुकुम पूर्वमा नरपुरा निर्वाचित।
यस उपनिर्वाचनमा उपाध्यक्ष पदमा निर्वाचित हुनुभएको छ।
उपचुनावको नतिजाले राजा हिन्दू राष्ट्र ल्याउने राप्रपाको राजनीतिक एजेन्डामा धक्का। वडादेखि पालिकासम्मै टिट लाग्दो वध। 2084 अघि नै देशको नेतृत्व गर्ने लिङदेनको दावी फिक्का।
यही माओवादीलाई भोट दिने, देश यत्रो बर्बाद भयो।
स्वास्थ्य मन्त्री प्रदीपको एकपछि अर्को निर्णय, धमाधम गरेको निर्णय कार्यान्वयन हुनेमै शङ्का। जलनको निशुल्क उपचार सम्भव नहुने विज्ञको सुझाव, निर्णयमा सचेतता अपनाउनु पर्नेमा जोड।
बजेट चाहिँ छुट्याउन चाहिँ अलि चाहिँ गाह्रो हुन्छ। त्यसैले अनि यो अब यसरी यो टुक्रे काम हुन्छ मैले चाहिँ।
र काठमाडौँमा जारी नेपाल प्रिमियर लिग एनपिएल क्रिकेटमा काठमाडौँ गोर्खासमाथि चितवन राइनोसको सहज जित। जनकपुर बोल्ट्सद्वारा कर्णाली 8 विकेटले पराजित। न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न। भारतीय अपराधी लरेन्स बिश्नोईको नामबाट नेपालका उच्च पदस्थ व्यक्तिहरूलाई धम्क्याउन दुर्गा प्रसाईले हरिश्चन्द्र फुइयाललाई परिचालन गरेको विषय उजागर हुँदै गएको छ। यो सन्दर्भले प्रसाई गम्भीर कानुनी उल्झनमा फस्दै गएको पुष्टि हुन्छ। हुन्छ भन्नेले तालीमा र हुँदैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्समा गई भोट गर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्युज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।